अपार्टमेन्ट 404। नेपालको पश्चिम क्षेत्रमा परेको एउटा सानो सहर थियो बगलुङटार। पहाडको फेदीमा बसेको, सौन्दर्यले भरिएको, तर साँझ परेपछि अजीब अजीब रूपमा सुनसान हुने सहर। त्यही सहरको पश्चिम छेउमा पुरानो जंगल हटाएर बनाएको एउटा अग्लो अपार्टमेन्ट भवन थियो। त्यो भवनको नाम नीलगिरी अपार्टमेन्ट थियो। नीलगिरी अपार्टमेन्ट बाहिर हेर्दा सामान्य मात्र देखिन्थ्यो। 5 तल्ले भवन, गोलो छत अनि पुरानो खालको बाल्कनी र 20 वर्ष अघि भन्दा बढी प्रयोग भएको पहेँलो कलरको फिक्का देखिने कलर पेन्ट। तर सहरमा एक कुरा सबैले चुपचाप स्वीकारेका थिए, रुम नम्बर 404 कोठामा राम्रो कुरा जोडिएको छैन भन्ने। तर यो कुरा बाहिर मानिसलाई कसैले खुलाएर भन्ने गर्दैनथे। ठ्याक्कै यही कारणले सन्तोष, 24 वर्षको युवक जो गाउँबाट नयाँ काम खोज्दै सहर आएको थियो, उसलाई यो कुरा भने पटक्कै थाहा थिएन। उसलाई सस्तो किरायमा कोठा चाहिएको थियो अनि 404 कोठा सस्तो भएको कारण उनले नसोचिकन भाडामा लिइहाले। सन्तोष सामान्य स्वभावको थिए र एकदमै जिज्ञासु मान्छे। उसले अपार्टमेन्ट देख्दा मन पराए। राम्रो छ, सफा छ र वरिपरि पनि शान्त छ। तर अपार्टमेन्टको हेरचाह गर्ने वृद्ध महिला, जसको नाम थियो कमला आमा, उनी भने सन्तोष भाडा लिन आएपछि उनलाई देखेर केही पल चुप लागिन् र उनले भनिन्, तिमी 404मै बस्ने हो त? स्वर हल्का डराएको थियो र सन्तोषले हाँसे अनि भने, हो आमा, कोठा खाली छ र सस्तो पनि रहेछ, मैले त यही कोठा मन पराए। कमला आमाले केही भन्न चाहन्थिन्, तर उसले उनलाई हेर्दै, ठिक छ बस, तर कुनै आवाज सुनियो भने चाहिँ व्यवस्था गर है, त्यो पुरानो त भवन छन त छ, कहिलेकाहीँ त्यहाँबाट आवाज पनि आउने गर्दछ। सन्तोषले भन्छ, आवाज? कस्तो खालको आवाज? यस्तो कुरा सामान्य लाग्ने, तर उनले सोधे पनि कमला आमा फेरि टारिदिन्थिन्। पुरानो भवन, हावा चल्दा पनि आवाज आउँछ भन्ने जस्तै। सन्तोष भित्रैदेखि भने ढुक्क थियो। यो सहर, यो भवन, उनको नयाँ यात्रा सुरु भएको थियो। उनी कुनै अन्धविश्वास नमान्ने खालका मानिस थिए। त्यो दिन उनी कोठा सारेर 404 नम्बरमा बसेको थिए। ठूलो कोठा, तर सफा र शान्त थियो। भित्र एउटा बेड, एउटा काठको मेच र खिड्कीबाट पहाड देखिने अनि छेउमै पुरानो जस्तो देखिने काठको कुप्पी पनि थियो। साँझ परेपछि कोठाको सन्नाटा अचम्म लाग्थ्यो, तर सन्तोष एकदमै थकित थियो। अब कता ध्यान जाने? उनी नुहाएर खाना खाएर छिट्टै सुत्न गए। रातको करिब 12 बजेर 14 मिनेटमा सन्तोष गहिरो निन्द्रामा थिए, तर अचानक उनको कानमा एकदमै तेज, एकदमै स्पष्ट आवाज पर्यो, जस्तो कि कोही रोइरहेको आवाज, स्याप्प सफा रोएको आवाज, त्यो पनि एकदमै नजिकबाट, एकैछिन माथि जस्तो, कहिले छेउको भित्ताबाट पनि आए जस्तो। त्यतिकैमा सन्तोष पनि उठे। उनले आँखा ठूलो बनाएर भने, कसको आवाज हो यो? कहाँबाट आइरहेको छ? बच्चा जस्तै स्वर पनि आउने, तर कहिलेकाहीँ ठूलो मान्छे जस्तै भारी आवाज पनि मिसिन्छ। सन्तोषले तुरुन्त उठेर ढोका खोले। गल्ली एकदमै अन्ध्यारो थियो, एकदमै चुपचाप। तल्लामा न कसैको पाइला, न कसैको झ्याल खुलेको आवाज। तर कोठामा फर्केर आउँदा आवाज रोकियो। उनले सोचिरहे र भने, सायद भ्रम भयो होला मलाई, यात्रा धेरै भयो, जिउमा पनि एकदमै धङधङ्गी लागिरहेको छ, मेरो भ्रम होला। सन्तोष त्यति भनेर फेरि सुत्न गए, तर उनी बुझ्दै थिएनन् यो आवाज आज सुरु भएको होइन। यो आवाज वर्षौंदेखि यही कोठामा सुनिँदै आएको थियो।
भोलिपल्ट सन्तोष बिहान उठ्दा उज्यालो फैलिएको थियो। पहाड सुनौलो र हरियो देखिन्थ्यो। तर उनलाई रातको आवाज याद आइरहेको थियो बारम्बार। उनले उसको छेउमै अपार्टमेन्ट रहेको एकजना परिवारलाई सोधे। उहाँ 402मा बस्ने हरिबहादुर नाम गरेका मानिस थिए र सन्तोषले सोधे, काका, हिजो राति तपाईँले केही आवाज सुन्नुभएको थियो? कस्तो भन्दाखेरि ठ्याक्कै कोही रोइरहेको जस्तो आवाज पनि। हरिबहादुर अनुहार सन्तोषतिर तानियो। उनी एकछिन चुपचाप बसे र उनले फेरि भने, त्यो आवाज तपाईँले सुन्नुभयो? सन्तोषले हो भने जस्तै गरेर टाउको हल्लाए। हरिबहादुरले बिस्तारै भने, बाबु, त्यस्तो आवाजहरू सुन्दा त वास्ता नगरेकै राम्रो है। हामी पुरानो भवनमा बस्छौँ, कहिलेकाहीँ भित्ताबाट यस्तो उस्तो आवाज त आइहाल्छ। तर उनको अनुहारमा साँचो कुरा लुकाएको जस्तो अनुभव थियो। सन्तोषले अझै बुझेनन्। तर उनी धेरै सोधिरहँदा हरिबहादुरले असहज भएर फेरि कुरा बदलिदिए। साँझ परेपछि सन्तोष कोठामा बसेर फोन चलाइरहेका थिए। बाहिर हल्का हावा चलिरहेको जस्तो थियो। कोठामा पनि पुरानोपन महसुस हुन्थ्यो। खास गरी भित्तामा झुन्डिएको पातलो फाटेको पर्दा चल्दा दीर्घ आवाज गुन्जिन्थ्यो। रात धेरै भइसकेको थियो जब सन्तोष निदाउँदै थिए। त्यसै बेला ढोका आफै भयो। सन्तोष छङ्ग उठे र उनले भने, को हो त्यो? बाहिरबाट कोही पनि बोल्दैन। तर फेरि त्यस्तै आवाज दोहोरियो। तर ढोकाको तल झ्यालबाट हेर्दा कसैको छाया पनि देखिन्न। बिस्तारै आवाज फेरि रोकिएको आवाजमा बदलियो। यो चोटि एकदमै नजिकबाट, भित्ताको पारीबाट चिसो डरलाग्दो अझै एकदमै स्पष्ट आवाज, त्यहाँ कोही छ, मलाई खोलेर निकालिदे, म यहाँ छु। स्वर अड्किएको जस्तो आइरहेको थियो। बोल्ने मान्छे निकै दुःख भोगेर बसेको जस्तो आवाज थियो। सन्तोषले बत्ती बलाए। कोठा फेरि उज्यालो भयो, तर पहिलेको झै आवाज फेरि हराए। यो बेला सन्तोष निकै तनावमा थिए। यो कोठामा ठिक छैन, केही त छ। मलाई जुन त्यो आमाले भन्नुभएको थियो कि यो पक्कै त होइन। यो सबै कुराहरू उसको दिमागमा चलिरहेको थियो। उनी अब भने सुत्न सकेनन्। उनी आफ्नो फोन हेर्दै बसे। अचानक खाटको छेउमा राखिएको पुरानो काठको कुप्पी फट्काएर खुल्यो। भित्र पुरानो कागजको थुप्रो थियो। सन्तोष भने त्यो देखेर एकदमै चकित भए र उनले भने, यो त मसँग ल्याएको होइन त, के काठमै पुरानो पो रहेछ त। उनी एक एक कागज हेर्न थाले। पुरानो, पहिलेको परेकै, पानी परेको झै एकदमै दाग लागेको। पहिलो कागजमा लेखिएको थियो, जो कोही पनि 404 मा बस्छ, रातको 12:14 ढोका खोल्नु हुँदैन। सन्तोषले पढ्ने साथ छातीभित्र हावा रोकिएको जस्तो भयो। उनले पल्टाइरहेको बेला दोस्रो कागज पढे। त्यहाँ लेखिएको थियो, तिमीले जसलाई सुन्छौ ऊ हराएको होइन, ऊ भित्रै छ। त्यतिकैमा सन्तोषले अब भने डरले मनमनै भन्न थाल्यो, भित्र? कहाँ भित्र? के यो मेरो कोठाको भित्र? सन्तोष जति बढी कागज हेर्थ्यो त्यति डर बढ्थ्यो। तिनीहरू सबै एउटै कुरा बताइरहेका थिए र त्यो कुरा थियो, 404 नम्बर कोठामा कोही बाँचेको छैन, तर कोही हराएको छ। त्यसमध्ये एउटा कागज सबैभन्दा डरलाग्दो थियो। अक्षर पनि काँप्दै काँप्दै लेखेको जस्तै, र त्यहाँ लेखिएको थियो, ऊ कहिल्यै नथकाई रोहिरहन्छ, ऊ खोजिरहन्छ, ऊ भन्छ म यहाँ छु, तर ऊ कहिल्यै पनि देखिँदैन।
सन्तोष ती कागज हेरेर काँप्न थाले। यति बेला बाहिर भने एकदमै तीव्र हावा चलिरहेको थियो। झ्यालहरू स्वयं करकर करकर गर्दै आवाज गर्दै थिए र त्यतिकैमा झ्याल पनि खुलिरहेको थियो। अब भने सन्तोष डरले झ्याल बन्द गर्न उठे। हात राख्दै गर्दा हावा होइन, भित्रबाट कसैले झ्याल धकेलिरहेको जस्तो लाग्यो। सन्तोष जति ढकल्थे उति झ्याल खुल्दै जान्थ्यो। स्ट्रेसले हात चिसो पारे। अन्त्यमा उनले झ्याल बन्द गरे, तर बन्द गरी नसक्नु साथै उनको कानमा फेरि त्यही आवाज पर्यो, मलाई किन बन्द गर्यौ? सन्तोषले अब बुझिसके यो सामान्य घटना होइन भनेर। यो कोठामा निश्चित रूपमा केही गम्भीर भइसकेको छ। भोलिपल्ट बिहान उनी कमला आमासँग जान्छन्। कमला आमा वरिपरि कोही नभएको देखेपछि सन्तोषको हात समाउँदै डरले भन्छिन्, मेरो बाबु, 404मा धेरै कुरा छन्, तिमी किन सोध्दैछौ? तिमीले जति सक्दो त्यो कोठा छाड्दै हुन्छ। सन्तोषले अचम्म मान्दै सबै कुरा बताए। रोएको आवाज, कागज, ढोका, झ्याल, त्यो रात उनीसँग घटेको घटना उनले सबै विस्तारमा भने। कमला आमा सुन्दा सुन्दै काप्न थालिन्। अन्त्यमा उनले बिस्तारै भने, त्यो कोठामा 12 वर्ष अघि एउटा परिवार बस्थ्यो। आमा, बुबा र एउटा 8 वर्षकी छोरी जसको नाम सानो थियो। सन्तोष एकदमै ध्यान दिएर सुनिरहेका थिए। एक रात अचानक उनीहरू तिनैजना हराए। ढोका बन्द थियो, झ्याल बन्द थियो, कोठाबाट न त रगत न त झगडाको निशान। कमला आमाको स्वर एकदमै भारी भयो। तर छिमेकीका अनुसार हराउने अघिल्लो हप्ता राति राति रोएको आवाज सुनिन्थ्यो अरे। त्यतिकैमा सन्तोषले पनि सोधे, अनि त्यस्तो हुँदाखेरि पुलिसहरू आएनन्? मतलब पुलिस, प्रहरी, सीआईडी अथवा कुनै पनि नेपाली डिपार्टमेन्टहरूबाट आएनन् त? कमला आमाले भनिन्, आएका थिए, जरुर आए। उनीहरू आफ्नो काम पनि गरे। उनीहरूले महिनौ लगाएर खोजे, तर केही भेटिएन। तिनैजना मान्छे हावामा बिलाएर गायब भए जस्तै गायब भए। यति भन्दै आमा रोए झैँ भइन्। त्यसपछि कोठा बन्द भयो, तर जसलाई पनि त्यहाँ बस्न दिइयो 3 दिनभन्दा धेरै टिकेनन्। सन्तोष अचम्ममा परेर भने, किन किन 3 दिनसम्म टिकेनन्? र कमलाले भनिन्, सबैले एउटा कुरा भनिरहेका थिए, रोएको आवाज सुन्थे र कहिलेकाहीँ म यहाँ छु भन्ने आवाज पनि गुन्जिन्थ्यो रे। यहाँसम्म सुनेपछि सन्तोषको शरीर काप्न लाग्यो। उनी एकछिन शान्त रहेर सोचे। अन्त्यमा सोधे, कोठा किन बन्द गर्नुभएको? कसैलाई दिन किन जारी राख्नुभयो त अनि? कमला आमाको आँखामा गहिरो डर झल्कियो। उनले बिस्तारै भनिन्, किनकि 404 कोठा कोही पनि लामो समय खाली रहन दिँदैनन्। सन्तोषले केही पनि बुझेनन्। उनले भने, कोठा त मलाई चाहिरहेको छ, अब म के गरौँ र कसरी गरौँ? त्यो कोठा खाली रहन मान्दैन। आमाले फुसफुसाइन्, त्यहाँ कोही बस्नै पर्छ, नत्र आवाज थप बलियो हुन्छ। त्यो सुनेर सन्तोष स्तब्ध रहे। साँझ परिसक्यो। आकाशमा बादल थियो। सहर अन्धकारले ढाकिसक्यो। सन्तोष मनमा नै थुप्रै प्रश्न लिएर कोठामा फर्किए। दिनको उज्यालोमा कोठा एकदमै सामान्य लाग्थ्यो, तर रात अघि बढ्दै जाँदा हावा चिसो हुन्थ्यो र कोठाको गन्ध नै बदलिन्थ्यो। अनि अरू कुरामा एउटा कुरा, सन्नाटा भने असहज हुँदै जान्थ्यो। रातको करिब 12:10। सन्तोष बिस्तारै खुट्टा पसार्दै सुत्न लागेका थिए, तर उनी सतर्क थिए, किनकि कागजमा लेखिएको थियो 12:14 पछि ढोका नखोल। 12:14 एकदमै नजिकिँदै गइरहेको थियो।
सन्तोषले घडीको टिक टिक हेर्दै बसिरहेका थिए। ठ्याक्कै 12:14 पनि बज्यो। त्यही क्षण ढोका ठक गरेर आवाजसहित थर्र काँप्यो। सन्तोष सास रोकाएर बसिरहे। ढोका खुल्दैन, तर कसैले बाहिरबाट बेरङ्ग हातले भित्तामा बजाएको जस्तो आवाज आउँथ्यो। फेरि रोएको आवाज पनि सुरु भयो। यसपालि एकदमै नजिक, एकदमै कडा, धेरै पीडाले भरिएको आवाजमा। सन्तोषले बत्ती अन गरे। आवाज अझै चल्थ्यो। यसपालि भित्ताबाट होइन, सरासर खाटको मुनिबाट। उनको शरीर सुन्निएझै भयो, हात खुट्टा चिसा, सास एकदमै भारी, र खाटको मुनिबाट बच्चाको स्वरमा आयो, म यहाँ छु। सन्तोष एकदमै बिस्तारै खाटबाट फन्केर टाढा गए। उनले टर्च अन गरेर भुइँमा टर्च फ्याले। कसैको छाया सुतेको जस्तै थियो। किनारा स्पष्ट, टलमल्ल तर निश्चित रूपमा बच्चा जस्तै। टर्चले छोएपछि छाया एकाएक हरायो, तर त्यसपछि त्यही छाया सन्तोषको पछाडि देखियो। त्यो रात 404 नम्बरको कोठा कहिले भन्दा धेरै सक्रिय भयो। अब सन्तोष थाकिसके, डरले होइन, उनको मनमा रहेको प्रश्नले। यो कोठामा के भएको थियो? गाउँभन्दा सस्तो कोठा खोजेर आउन त आए, तर मेरो जिन्दगी नै बदलियो। उनी अब निर्णय गर्छन्, कुराबाट भाग्ने होइन, सत्य पत्ता लगाउने भनेर। सन्तोष कोठा छोडेर अपार्टमेन्टको पुरानो भण्डार कक्षामा जान्छन्। त्यहाँ थुप्रै पुराना कागज, सामान, फर्निचर, फोटोहरू भेटिन्छन्। एउटा पुरानो बाकसमा आधै टुटेको फोटो भेटिन्छ। एक परिवार, आमा, बुबा र 8 वर्षकी छोरी। उनीहरू सबै हाँसिरहेका थिए, तर फोटोको पछाडि खैरो माटोले चिप्लिएको अक्षरमा लेखिएको थियो, यदि तिमी यो फोटो हेर्दैछौ भने सानुलाई बचाउन नसकेकोमा माफी देऊ। सन्तोष छाती छुने गरी आत्तिलिन्छ। फोटो साथैमा एउटा डायरी पनि थियो, सायद बुबाको होला। डायरी जस्तै पुरानो, पाना च्यातिएका, र सन्तोषले पढ्न थाले। डायरीको अन्तिम पाना। यी केही दिन मैले सानुलाई रातभर रुने देख्छु। उनी भन्छिन्, हामीसँग कोही फेरि आउँछ, ऊ यहीँ कतै रहन्छ। मेरी श्रीमती पनि मध्यरातमा चिच्याउँदै उठ्छिन्। कहिलेकाहीँ उनी भित्तातिर हेरेर भन्छिन्, ऊ बसिरहेको छ, कोठामा छ, भित्रै, यही भित्तामा। मैले भित्तामा कान राखेर सुने, साँच्चै कोही रोइरहेको रहेछ। हामी यस अपार्टमेन्टमा बस्नु नै ठूलो गल्ती भयो। सायद हामी बाहिर निस्कन नै पाउँदैनौँ। यदि यो डायरी कसैले पढ्यो भने हामी हराएका होइनौँ, हामी यो कोठामै छौँ। सन्तोष डायरी पढ्दै जाँदा हात काप्न थाल्यो। उनले अन्तिम लाइन पढे। अन्तिम लाइनमा लेखिएको थियो, हामीलाई 12:14 बोलाउन आउँछ कसैले, म यहाँ छु भन्ने सुनिन्छ, तर त्यो हामी होइनौँ। सन्तोष तुरुन्तै कोठामा फर्कन्छन्। मन, शरीर, आत्मा सबै डरले भरिए। तर उनी नै सत्य ननिकालिन्जेलसम्म यो कोठाले छोड्दैन भन्ने बुझिसकेका थिए। रात 12 नजिकै गर्दा कोठामा स्वयं हलचल सुरु भयो। पर्दाहरू आफै हल्लिन थाले। खाटले पोहिलेको झैँ आवाज निकाल्न थाल्यो र ढोकाको भित्रपट्टि एकदमै खुम्चिन लाग्यो। ठिक 12:14। यसपालि ढोका मात्र रोएन, भित्ताबाट धेरै आवाज एकैचोटि आउन सुरु भयो। सन्तोषले ढोका खोलेर भाग्न खोज्छन्, तर ढोका आफै बन्द हुन्छ, झ्याल पनि, र अन्धकार फैलन थाल्छ। यो कुनै सामान्य अन्धकार होइन, मानव कोठा आफै जिउँदो छ र सन्तोषलाई निगल्दैछ जस्तै। सबै बीच छाया देखा पर्यो। सानो, जुन 8 वर्षकी, नुहाएको जस्तो भिजेको कपाल, खाली आँखाहरू र ओठ जाडोले काँपे जस्तै काँपिरहेको। उनले बिस्तारै हात अघि बढाइन् र भनिन्, मलाई किन नदेखे जस्तो गर्छौ? सन्तोष पछाडि हट्छन्। तिमी त मरेकी होइनौ? सानोको स्वर काँप्दै आउँछ। म मरेकी छैन, मलाई कोठाले राखेको छ, सबैलाई राखेको छ। एकाएक कोठाका सबै वस्तुहरू आफै दौडिन लाग्छन्, सबै हल्लिन थाल्छन्। भित्ताबाट हात जस्तै छाया पनि निस्कन थाल्यो। सानो झनै साह्रो कराउँछे, बाहिर नजाऊ, ढोका खोल्नु हुँदैन, त्यो उनीहरू तिमीलाई पनि राख्न चाहन्छन्। तर सन्तोषले झट्टपट्ट गरेर ढोका समाते। कोठा एकदमै बेसरी चिच्याउन लाग्यो। सानो पनि रुन थालिन् र भित्ताबाट कराउँदै कराउँदै आवाज आउँछ,
तिमी 404 बाट कहिल्यै जान सक्दैनौ।
सन्तोषले आफ्नो सम्पूर्ण बल लगाएर ढोका ताने। ढोका पनि एक्कासी खुल्यो। उनी हुत्तिएर करिडोरमा लडे। कोठाभित्रको अन्धकार एक झट्कामा हरायो र त्यतिकैमा एउटा आवाज पनि गुन्जिन लाग्यो। 404 नम्बरको ढोका आफै बिस्तारै बन्द भयो। सन्तोष बाँच्न सफल भए, तर उनी आजसम्म पनि भन्ने गर्दछन्, 404 नम्बरको कोठाले कहिल्यै पनि मार्न चाहँदैन। त्यो कोठाले मात्र मानिस खोजिरहन्छ। थाहा छैन 404 नम्बर कोठा अझै खाली छ कि छैन भनेर, तर आफ्नो सहरको कुनै अपार्टमेन्टमा 12:14 कोही रोइरहेको आवाज सुन्नुभयो भने सचेत रहनुहोस्, त्यहाँ अरू कुरा नि हुन सक्छ। साथीहरू, आजको स्टोरी हजुरहरूलाई मन पर्यो भने भिडियोलाई एउटा like, Shakti Tales horror podcast YouTube च्यानललाई सब्सक्राइब गरी कमेन्ट पनि लेख्न नबिर्सनुहोस्। र हजुरहरूसँग पनि कुनै हरर इन्सिडेन्टहरू घटेको छ र हजुरहरू चाहनुहुन्छ त्यो स्टोरी अरू भ्युवर्सहरूले पनि हेर्नुहोस् भनेर, हामीले युट्युब च्यानलमा हाम्रो इन्स्टाग्रामको पेजको लिङ्क पनि राखिदिएका छौँ। त्यहाँ गएर आफ्नो स्टोरी विस्तारमा हामीलाई फरवर्ड गर्न सक्नुहुनेछ।